हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल, जय संविधान। सबैको धर्म सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइसँग आग्रह गर्दैछु, सबैको धर्मलाई सम्मान गरेर देशलाई अगाडि बढाउनुहोस्। तपाईँ जुन स्क्रिनमा यो फोटो हेरिराख्नु भएको छ, हिजो कुनै एउटा मौलानाले एउटा भिडियो जारी गरेर सबैको धर्मलाई सम्मान गर्नु, हिन्दू मुस्लिमको जुन सदियौँदेखिको भाइचारा छ त्यसलाई कायम राख्नु, हिन्दू सम्राट सेनाको नाम लिएको छ कि हिन्दू सम्राट सेना अहिंसा फैलाउन कार्य नगर्नु, त्यसको लागि यो जुन टी सर्ट लगाउने व्यक्ति छन् यो मौलानाको माथि भिडियो बनाएको छन्। अनि यो व्यक्ति आफै नेपालबाट 24 घन्टामा फरार भएको छ। त्यहाँको स्वयं वडा अध्यक्षलाई कुटपिट गर्ने, जानै मार्ने प्रयास गर्ने व्यक्ति फरार छ, यसको माथि नेपालमा मुद्दा छ। अनि त्यस्तो व्यक्ति हिन्दू सम्राट सेनाको सदस्य छ, बुझ्नुहोला। अर्को यहाँ एउटा भाइ छन्, यो भाइले पनि भनेको छ कि मलाई धेरै पिर लाग्यो हिन्दू सम्राट सेनाको नाम किन लियो। भाइ म भन्न चाहन्छु, कुनै पनि संस्था छ, मुस्लिम आयोग तिमीहरू दिनभरि कराउँदै बस्छौ, मुसलमानलाई कुनै आपत्ति हुँदैन, सबैको आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो अधिकार छ कसैको नाम लिन। तेरो नाम लिएको छ त्यसलाई गलत बोलेको छैन, अहिंसा नफैलाऊ भनेको छन्। अर्को कुरा म भन्न चाहन्छु, हिन्दू सम्राट सेनाको सम्पूर्ण सदस्यसँग सबैसँग म सोध्न चाहन्छु, जुन यो मौलाना छ नि, जुन यो मौलाना हिन्दू सम्राट सेना जब त्यति बेला कतरमा पैसा माग्न गएको थियो, त्यति बेला अन्सु बचाउ अभियानमा उहाँले पनि पैसा दिएको छ। त्यति बेला हिन्दू सम्राट सेना मागेको थियो कि म हिन्दू सम्राट सेनाको तर्फबाट छु, यो मौलानाले पैसा दिएको छ चन्दा अन्सुको नाममा। त्यसको माथि प्रश्न उठाउँछ। यो मौलानाको भिडियो मैले पनि फुल हेरेको छु, फुल भिडियो मैले हेरेको छु। कुनै ठाउँमा गाली गलोज नगर, एकअर्काको धर्मलाई टार्गेट नगर, एकअर्काको धर्मलाई गाली नगर, त्यस्तो भनेको छ। त्यसले भनेको छ कि हिन्दू सम्राट सेना अहिंसा नफैलाऊ, त्यसले भनेको छन्। ठिकै छ, यदि तिमी अहिंसा फैलाउँदैन भने पिर त लाग्ने कुरो भएन। हाम्रो जुबान छ हैन, हामी यदि गलत बोल्छौँ भने यही मुखले आउले पान पनि खुवाउँछ, हामी गलत बोल्छौँ भने यही मुखले आउले रात पनि खुवाउँछ हैन। तर सबैको अधिकार छ सबैको संस्थाको नाम लिन। दिनभरिमा मुस्लिम आयोगको चर्चा हुन्छ, हिन्दू समुदायहरू गर्छन्, तर मुस्लिम आयोग भनेको सम्पूर्ण मुस्लिम समुदाय होइन, हिन्दू सम्राट सेना भनेको सम्पूर्ण हिन्दू सम्राट सेना होइन, हिन्दू समुदाय होइन, सबैको हक अधिकार छ। यो व्यक्ति यदि यसको मानसिकता गलत थियो भने केही गलत देशमा म पटक पटक भन्दैछु, तिम्रो हिन्दू सम्राटको फेरि म नाम लिन गइराखेको छु। यदि यो देशमा स्वतन्त्र पार्न खोज्दैछौ, गलत व्यक्तिको माथि कारवाही गर्न खोज्दैछौ, त्यो सबै एकअर्काको धर्म आस्थामाथि प्रहार गर्ने व्यक्तिहरूको माथि कानुनी कारवाहीको माग गर न, माग गर, म तयार छु। गलत मानसिकताको मुस्लिम हिन्दूको आस्थामाथि प्रहार गर्ने, हिन्दूको मूर्तिमाथि ढुङ्गा मुरा गर्नेको हामी समर्थन गर्दैनौँ, हामी खुलम खुल्ला च्यालेन्ज गरेर भन्दैछौँ। तर तिम्रो हिन्दू सम्राट सेनाको एउटा पनि व्यक्तिको मलाई भिडियो देखाइदेऊ कि मुस्लिमको फेभरमा एउटा पनि भिडियो कुनै ठाउँबाट हालेको छ कि यो मुस्लिमसँग यो गलत भइराखेको छ, मलाई देखाइदेऊ। कुन हिसाबको तिमी यो देशमा शान्ति फैलाउन खोज्दैछौ, कुन हिसाबको? यो देशमा जति माया म आफ्नो धर्मदेखि गर्छु त्यति माया म हिन्दू धर्मदेखि गर्छु। यो हाम्रो देशको खुबसुरती छ। कहिले दुर्गा पूजा, कहिले कृष्ण जन्माष्टमी, कहिले ईद, कहिले बकरी ईद, कहिले तीज, यो हाम्रो देशको सुन्दरता छ। यो सुन्दरतामा खलल पुर्याउने व्यक्तिहरू कहिलेदेखि जन्म भएको छ, म भन्न चाहन्छु र सोध्न चाहन्छु। तिमीहरू आफ्नो संस्थाको लागि जता केहीको लागि भिडियो जारी गराउँछौ, इन्डियाको बीजेपीको नेतासँग भिडियो जारी गराउँछौ, यो नेपालकै युवा हो भिडियो जारी गराउने अनि खुलम खुल्ला नेपालमा दङ्गा मचाउनुको लागि। यदि यही मुस्लिम कुनै मुस्लिम समुदायको समर्थनमा पाकिस्तानको नेताले भिडियो बनाइदिएको भए त्यो सम्पूर्ण मुस्लिम समुदाय आतङ्कवादी कसरी हुन सक्छ? यो हाम्रो देशको झैझगडा, आपसको मतभेदलाई हामी आपसमा मिलिजुली सबै हिन्दू मुस्लिम दाजुभाइ मिलेर सल्टाउनु। अनि म हात जोडेर बिन्ती गर्दैछु, विनम्र अनुरोध गर्दैछु म, यो देशमा हिन्दू मुस्लिमको मुद्दा हटाएर यो देशमा कुनै शिक्षाको माथि, रोजगारको माथि कुनै नयाँ नयाँ मुद्दामा आउनुहोस्, जसले हाम्रो देशको कल्याण होस्, हाम्रो देशको युवा पिँढीले यसको फल पाओस्। गलत गर्ने व्यक्ति मुस्लिम समुदायको छ, गोली ठोकिदेओस् न सरकार, गोली ठोकिदेओस्। तिम्रो औकात छ भने तिमी त आफै मुजरिम छ, तिमी त आफै मुजरिम हो। नेपालबाट वडाध्यक्षलाई जानै मार्न खोजेर भागेको छौ, रातारात विदेशतिर लागेका छौ। तिमीसँग के आश राख्छौ म? तिमी जस्तो मान्छे पनि कुनै संस्थाको सदस्य हुन सक्छ भने त्यो संस्थाको म के भन्न? जय नेपाल, जय संविधान सबैजनालाई भन्दैछु, यो मौलानाले कुनै गलत बोलेको छैन। यो मौलाना हिन्दू सम्राट सेना पैसा माग्न गयो, बेचाराले पैसा पनि दियो इन्सानियतको नाममा। सबैजना मानवताको धर्मलाई अगाडि बढाउनुहोस्, गलत गतिविधि फैलाउने कार्य यो देशमा नगर्नुहोस् होला। जय नेपाल, जय संविधान, सबैको धर्म सबैको सम्मान।